दर्शकबिन, अहिले भारत नेपालसँग लच्किएको छ। यसै कारण भारतले नेपाल नीति पनि फेर्दैछ। यसको प्रष्ट संकेत पनि अहिले देखिन थालेको छ। आफ्नो विदेश नीति फेरबदल गर्नुपर्ने बाध्यात्मक अवस्थामा पुगेको भारतले मुख्य गरी छिमेकी सम्बन्धमा पुनरावलोकन र सुधार थालेको हो। यसको संकेत र सन्देश दिन भारतीय विदेश मन्त्रालयका सचिव विक्रम मिश्रीको काठमाडौँ आगमन भएको थियो। अनुभवी र चर्चित कूटनीतिज्ञ भनेर भारतमा चर्चित विक्रम मिश्रीले नेपाल आएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्ता दिनुभएको थियो। प्रधानमन्त्री ओली भदौ 31 गते भारत भ्रमणमा जाने तय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भदौ 31 गते भारत भ्रमणमा जाने तय भएको छ। प्रधानमन्त्री ओलीको भ्रमण 2 या 3 दिनको हुनेछ। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार भ्रमण 2 दिनको हुन्छ कि 3 दिनको हुन्छ भन्ने अझै टुङ्गो लागेको छैन। स्रोत अनुसार प्रधानमन्त्री ओलीले भ्रमणलाई 2 दिनमा सीमित राख्न चाहनु भएको छ, तर भारतीय पक्षले भने भ्रमण सकभर 4 दिनको होस् भन्ने चाहेको छ। 4 दिनको सम्भव नभए 3 दिनको भ्रमण हुनुपर्ने भारतीय चाहना रहेको बुझिएको छ। विदेश सचिव मिश्रीले यो कुरा प्रधानमन्त्री ओलीसँग खुलस्तसँग राखिएको बताइएको छ। भारतको पहलगाममा भएको आतंककारी आक्रमण, त्यसपछि पाकिस्तानसँग भएको संक्षिप्त युद्धपछि भारत रक्षात्मक बन्न पुगेको छ। विश्वव्यापी तनाव र ध्रुवीकरणले भारतलाई झन रक्षात्मक बनाउँदै लगेको छ। बङ्गलादेशमा गत वर्ष भएको सरकार फेरबदल र त्यसपछि दक्षिण एसियामा उत्पन्न परिस्थितिले गर्दा छिमेकी नीतिमा पुनरावलोकन गर्नै पर्ने बाध्यतामा भारत पुगेको थियो। यही मेसोमा भारतले प्रधानमन्त्री ओलीलाई भ्रमणको निम्तो दिएको हो। विगतमा नेपालमा नयाँ प्रधानमन्त्री आउन साथ भारत भ्रमण गर्ने परम्परा थियो। नेपालका प्रधानमन्त्रीले भारतको पहिलो भ्रमण नगरेर चीन या अन्य देशको भ्रमण नगरून् भन्ने भारतको चाहना र दबाब हुने गरेको थियो। पुष्पकमल दाहाल प्रचण्डले भारतको भ्रमण नगरी चीनको पहिलो भ्रमण गर्दा माफी माग्नु परेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने जहिले पनि भारतलाई काउन्टर दिँदै आउनुभएको थियो। भारतको इच्छा र चाहना विपरीत वर्तमान गठबन्धन बनेको र केपी ओली सत्तारूढ भएको जगजाहेर छ। यही कारण भारतले ओलीलाई भ्रमणको निम्तो नै दिएको थिएन भने ओलीले पनि भारतलाई इग्नोर गर्दै आउनुभएको थियो। विश्व राजनीतिमा रक्षात्मक बनेपछि छिमेकी नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भ्रमणको निम्ता दिन भारत बाध्य भएको हो। ओलीको भ्रमणका क्रममा भारतले आफ्नो विदेश नीति, छिमेक नीति तथा नेपाल नीति फेरबदल गरेको प्रष्ट संकेत र सन्देश दिने भएको छ। छिमेकप्रति खास गरी नेपालप्रति अनुदार रहँदै आएको भारतले प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा केही नयाँपन दिने भएको छ। प्रधानमन्त्री ओलीसँग भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीमा नभएर बोधगयामा भेटवार्ता गर्नुहुने भएको छ। दक्षिण एसियामा भारतको राजधानी दिल्लीको अनुदार र दमनकारी छवि छ। यस्तो नीतिबाट पछाडि हटेको सन्देश दिन ओलीसँग दिल्लीमा नभएर बोधगयामा वार्ता गरिन लागेको हो। भारतले बुद्धको जन्म भारतमा भएको भनेर झुटो प्रचार गर्दै आएको छ। भारतले यस्तो झुटो प्रचारले पनि दुई देशको सम्बन्धमा चिसोपन आउने गरेको थियो। यसलाई सच्याउन पनि भारतका प्रधानमन्त्री मोदीले दिल्लीमा नभएर बुद्धले बुद्धत्व प्राप्त गरेको बोधगयामा ओलीसँग वार्ता गर्न लाग्नु भएको हो। विगतमा भारतले दबावमा पारेर नेपालसँग विभिन्न सम्झौता गर्ने गरेको थियो भने भएका सम्झौताहरू पनि नेपालको हित हुने देखिएमा कार्यान्वयनमा व्यवधान खडा गर्ने गरेको थियो। प्रधानमन्त्री ओलीले मिश्रीलाई व्यापार र पारवहनमा भारतले गरिरहेको व्यवधान हटाउने सम्बन्धमा ठाडो कुरा राख्नु भएको बुझिन्छ। त्यस्ता व्यवधान हटाउन भारत तयार रहेको मिश्रीले आश्वासन दिएको बुझिन्छ। यही कारण प्रधानमन्त्री ओलीको भारतमा ह्याप्पी ल्यान्डिङ र भ्रमणको ह्याप्पी इन्डिङ हुने देखिएको छ।